नेपाल टेलिकम र एनसेलले आफ्नो ग्राहकहरूको लागि सिममा ब्यालेन्स नभएको बेला सापटी रकम इमर्जेन्सी कलको सुविधा दिएको छ। जसअनुसार तपाईले सापटी रकम लिन सक्नुहुनेछ र सापटी रकम अर्को रिचार्जमा काटिनेछ। सापटी रकम लिनको लागि तपाईको एनसेलको सिम 2 महिनाभन्दा पुरानो हुनुपर्छ भने नेपाल टेलिकमको सिम चाहिँ 3 महिनाभन्दा पुरानो हुनुपर्नेछ। सो आउनुहोस् सिकौँ एनसेल र एनटिसीमा कसरी र कतिसम्म लोन लिन सकिन्छ भनेर। तर त्योभन्दा पहिला यदि तपाईँ च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने म तपाईहरूको लागि यस्तै भिडियो ल्याइरहेको छु। सो सबैभन्दा पहिला कुरा गरौँ एनसेलको युजरले कसरी सापटी रकम लिन सकिन्छ भनेर। त्यसको लागि तपाईँ सबैभन्दा पहिला आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला र डायल प्याडमा गएर तपाईँले *9988# *9988# लेखेर एनसेलबाट ओके गरिदिनु होला। यति गरेपछि यहाँ सापटी प्लस भनेर लेखेको छ, जसअनुसार तपाईँले 1 क्लिक गरेर आरएस 40 रुपियाँसम्म सापटी लिन सक्नुहुनेछ र एनसेलले भने डाटा प्याक साथै भोइस प्याक पनि सापटी दिने गरिन्छ। जसअनुसार तपाईँले 2 नम्बरमा आरएस 65 रुपियाँमा 2 जिबीसम्म 3 दिनको लागि सापटी लिन सक्नुहुनेछ। त्यसै गरी 3 नम्बरमा आरएस 50 रुपियाँमा अनलिमिटेड 3 दिनको लागि भोइस प्याक लिन सक्नुहुनेछ। त्यसै गरी 4 नम्बरमा आरएस 50 रुपियाँमा अनलिमिटेड डाटा 1 दिनको लागि सापटी लिन सक्नुहुनेछ। त्यसै गरी 5 नम्बरमा आरएस 99मा अनलिमिटेड डाटा 3 दिनको लागि लिन सक्नुहुनेछ। त्यसै गरी अब कुरा गरौँ नेपाल टेलिकमको युजरले कसरी सापटी रकम लिन सकिन्छ भनेर। त्यसको लागि तपाईँ सबैभन्दा पहिला आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला र डायल प्याडमा गएर *1477# *1477# लेखेर तपाईँले आफ्नो मोबाइलको एनटिसीबाट ओके गरिदिनु होला। यति क्लिक गरेपछि यहाँ नमस्ते क्रेडिट वालेट सर्भिस भनेर लेखेको छ, जसअनुसार तपाईँले 1 नम्बरमा गेट क्रेडिट अफ आरएस 20 भनेर लेखेको छ। 1 क्लिक गरेर तपाईँले 20 रुपियाँसम्म लोन लिन सक्नुहुनेछ।